मलाई यो रोटी बनाउन बसेको दिन चाहिँ जहिले पिठो मुस्तादेखिको एउटा कुरा याद आउँछ अनि हाँस पनि उठ्छ अनि अचम्म पनि लाग्छ क्या। अहिले सम्झिँदा जमानाको कुरा हो है। मलाई एकदम रोटी मन पर्थ्यो अनि अब चाहिँ म रोटी आफै बनाउनु पर्यो भनेर एक दिन मैले ट्राई गर्न खोजेँ। अनि मम्मीले पर्दैन, बिग्रिन्छ, तँलाई आउँदैन, अहिले नै के को रोटी बनाउन आउँछ भन्नुभयो है। अब त्यति बेला अलिक सानै उमेर थियो नि त, त्यस्तै 12-13 वर्षको थियो। अनि आफूलाई चाहिँ एकदम मनपर्ने, सिक्न पाए नि हुन्थ्यो भनेर मैले जबरजस्ती कर लागि बनाउन थालेँ है। मम्मी चाहिँ कतातिर जानुभएको थियो। अनि बनाउनु त बनाएँ तर पापड जस्तो भयो क्या। अनि हत्त नपत्त बाख्रालाई लगेर कोच्याएँ क्या सातैवटा रोटी। बाख्राले नै खान मन नगरी नगरी सुरुमा त मजाले खायो, सात सातवटा रोटी खान नमानी नमानी जबरजस्ती कोच्याइदिएको याद आउँछ है। अब बच्चै पनि थिएँ, कस्तो हाँस उठ्छ क्या। जहिले यो रोटी बनाएको दिन मलाई त्यो कुरा दिमागमा झट्ट याद आउँछ अनि एक्लै हाँस्दै बनाउँदै गर्छु क्या। यो रोटी बनाउन्जेलसम्म मलाई हाँस उठ्छ त्यो कुरा सम्झेर। बाख्राले धरी नखाने भन्दा पनि जबरजस्ती खुवाएको सम्झिँदा चाहिँ धेरै नै हाँस उठ्छ है साथीहरू। अहिले चाहिँ हेर्नु है, यस्तो दामी बनाउनु।